बनाइनँ, अहिले कन्टिन्युटी दिँदैछु। र भर्खरै 10 पनि भएको छैन होला, 3 टु 5 मिनट्स भएको छ होइन। राइजिङ सन चाहिँ भर्खर निस्किँदैछ। अनि यही हेर्नलाई भनेर पनि बिहानै हामी लगभग अराउन्ड 3 एएमतिर हिँड्यो है। अहिले एक्ज्याक्टली टाइम अहिले कति भएको छ? ओइ, 5:30तिर होला। टाइम कति भएको छ? 5:30, 5:30 टाइम भएको छ। गाह्रो छ यहाँ, लास्टै गाह्रो यो। 6:15, 6:15 भएर रहेछ। लाइफमा फुल अफ एडभेन्चरेबल भइरहेको छ है लाइफ पनि। हिजो आउँदाखेरि जाडो भएर है टोपी किन्नु पऱ्यो बाध्य भएर, अनि ब्रिदिङमा थोरै प्रब्लम पनि आयो। अनि जबरजस्ती किन्नु पऱ्यो भन्दा पनि किन्न बाध्य भएँ। तर it's really very helpful है। अनि यहाँ जति पनि आउनुहुन्छ सबैजनाले चाहिँ प्रपरली विन्टरको लुगाहरू चाहिँ लिएर आउनु होला, किन भन्दाखेरि हार्ड छ है सर्भाइभ हुनुलाई, गाह्रो छ यहाँ एकदमै। चिसो पानीले थोरै मात्रामा पिउने, चिसो पानी त छुँदै नछुने बरु। अब है सायद मकालु होला, यहाँबाट हिमाल पनि देखिरहेको रहेछ, सेतो हिमाल, कुन थाहा छैन है exactly, I'm totally unknown about it है। अनि धेरै टायर्ड पनि छु म, तर अब नबिसाइ पाथिभरा माता कि जय, नबिसाइ सुई सुई पुग्ने कोसिस चाहिँ गर्छु है। यो एकदमै धार्मिक शक्तिपीठहरूमध्ये चाहिँ एक हो है। अनि अरू ठाउँमा पनि छन्, सानो माथि पाथिभरा भनेर चाहिँ तानेर ल्याएर लगेर राखेको छ। अनि यो धागो स्पेसली है धेरैको भाकल हुन्छ। अनि यो धागो चाहिँ बेरेर माथि सम्मै पुर्याउँछ आफ्नो मनोकामना पुरा गर्नको लागि, या पुरा भइसकेपछि चाहिँ यो गर्ने गरिन्छ है। अनि मैले आज गल्ती गरेँ, छालाको ज्याकेट लाउनु हुनुहुन्थ्यो, लेदरको ज्याकेट लगाएर आइरहेको छु। किन भन्दाखेरि मैले सामान धेरै बोक्ने भएर ज्याकेट बाहिर छोड्नु पऱ्यो, फिदिङमै छोडिदिएँ। अनि ड्रोन उडाउनु पनि पाइनँ। So extremely sorry about it है। अनि दुःख लागेको छ, किन भन्दाखेरि ल्याएको कुरो गर्न पाइनँ, धेरै नै डिसअपोइन्टेड छु। एउटा जुन सिनेमेटिक लुक दिने र माताको स्थानलाई केही भए पनि थोरै मेरो थ्रु प्रमोट गर्ने भनेर चाहिँ सोचिरहेको थिएँ, तर त्यो हुन सकेन। नेक्स्ट टाइम लिगली अथोरिटीहरू लिएर चाहिँ म अभियसली उडाउने कोसिस गर्छु। र यो Sony A7 III 28-70 DI III तामरोनको lens बोकेर हिँडिरहेको छु है। It's really very hard to breathe actually. यो चिसोले गर्दा नाकमा छ्याक्क लाग्छ र अनि थोरै बडीमा चाहिँ अक्सिजनको मात्रा कम भएरको कारणले गर्दाखेरि केही प्रब्लम फिल जस्तो हुन्छ। सो सबैजनाले चाहिँ मेरो च्यानल सब्सक्राइब गरिदिनु है। अनि अभियसली मेरो च्यानलमा चाहिँ मैले भ्लग र अफिसियल म्युजिक भिडियोहरू मात्रै हाल्ने भनेर बनाएको छु होइन। AHP entertainment छ। अनि त्यहाँ त्यो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनुहोस्। अनि मजाले चाहिँ आउँदो दिनमा चाहिँ मेरो भ्लगदेखि लिएर मैले गरेका हरेक कामहरू चाहिँ तपाईँहरूले देख्न पाउनुहुन्छ। So it's really very exciting moment for me है। अनि माथि पुग्ने नै भनेर सोचिरहेको थिएँ र पुगेरै छोड्छु। हिजो अलिकति तर ब्रिदिङमा लास्टै प्रब्लम भएको थियो। बाबु नरौ नरौ, म यहाँ छु। हेलो, आऊ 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 त, आऊ त, खुर्र कुदेर आऊ त, आऊ भिडियो बनाउँदै जाने, आऊ आऊ टिकटक बनाउने, आऊ आऊ। नानीलाई थोरै गाह्रो भएर बसिरहेछ है। अनि बोक्न पर्ने गाह्रो। अनि फ्यामिली आउनु भएको रहेछ होइन, सायद husband and wife and baby रहेछ। नानीले चाहिँ अलिक एकदम दुःख दिइरहेको रहेछ। दाइलाई पनि गाह्रो भएर रहेछ। मैले त मलाई नै मै बोकिदिन्थेँ यार, यत्रो जिम गरेको के काम लाग्दैन रहेछ भन्ने कुरो थाहा भयो।
See, I'm feeling
Little bit के?
I'm feeling tired and happy at the same time.
Look at my nose, it's being red a little bit. है। रुने मान्छे त नराम्रो पो हुन्छ त, ज्ञानी हुँदैन है, चकचके हुन्छ। दिदीले त्यही गीत गाइदिनुहुन्छ ल।
भन नि त, त्यही बनाउनु पर्छ ल माथि हामी मोबाइलमा टिकटक।
सजना बनाए कहीँको पागल बनाएको बेल भन्ने थियो। ए ला हो, अब अनि पूजा गर्ने मान्छे नि रुन्छ त, पूजा गर्ने मान्छे त झन् रुनु हुँदैन पो त, हाँसी हाँसी जाने हो।
आम्मा।
खै त अनि बुझेको।
यो माथिमा पुग्ने बित्तिकै आइयो।
नयाँ भगवान्ले
गयो भने छ है भगवान् रिसाउनुहुन्छ अरे।
हेर्दा मोती झरेको यस्तो मोमो मोतीहरू।
यही नानी है रोको, लु सबैजनाले हेरौँ त, किन रोको भनिदेऊ त तिमी, किन रोको? हँ
त्यो गर्दन
गाह्रो भयो होला है। मेरो त यो क्यामेरा र झोला नै फालिदिनु। नरौ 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 छे, कस्तो
जय माता दी, जय माता दी।
आइपुग्यौँ। ल ल ल आइपुग्यौँ, नरौ त। ल यो लास्ट राउन्ड ल।
ल लास्ट खुट्किलोको अवस्था
ऊ चाहिँ 3750 मिटर हाइटमा रहेछौँ है। अनि ठ्याक्कै अबको मन्दिर पुग्नलाई चाहिँ 500 मिटर है। अहिले चाहिँ हामी 3750 को हाइटमा छौँ है। अनि जाने क्रम चाहिँ स्टिल जारी छ। गाह्रो भयो दाइ, त्यो थाहै पनि। दाइ यो लट्ठी लिनु ल।
होइन, यहाँ छ।
ए रोएर घाँटी झन् दुख्छ पो त, घाँटी दुख्छ नानी, रुनु हुँदैन।
यता गएको नि त यो
बोक्नु पुग्यो त। ला नानीलाई त नजा भन्ने जस्तो लाग्यो है। खै त यो धागोलाई उता गरिदिउँ, धागो उता उता ल ल छोडिदियो, धागा छोडिदियो।
ल ल ल जाउँ जाउँ जाउँ। गाह्रो स्क्वाड अझै नै गाह्रो छ। 500 मिटर भनेपछि it's need more 20 minute. झन्डै झन्डै अब 15देखि 18 मिनटसम्म लाग्छ होला यसरी हिँड्नुभयो भने चाहिँ है। केटाकेटीहरू लिएर यस्तो धार्मिक स्थलहरूमा जाँदाखेरि पनि गाह्रो रहेछ है। ल ल आइपुग्यौँ आइपुग्यौँ। यो खुसी म तपाईँहरूलाई व्यक्त गर्न सक्दिनँ है। यो हिमाल यस्तो मजाको हिमाल देखिँदैछ गाइज, हेर्न सक्नुहुन्छ है हिमाल। एक्ज्याक्टली नेम थाहा भएन तर एकदम वेदर क्लियर छ, त्यो चाहिँ रिजन यो मजाले भ्यू देखिँदैछ। हो कुन हिमाल हो यो थाहा छैन हामीलाई नि। कुम्भकर्ण हो हो। This is the way finally Langdak Sevaro. अब यो खुसी व्यक्त गर्न सकिँदैन है। जति जति स्टेप लिँदै थिएँ त्यति गाह्रो भएको थियो होइन। अहिले यो घन्टीको आवाज अनि यो द्वार देखिसक्दाखेरि चाहिँ धेरै नै एक्साइटेड छु गाइज। हेर्न सक्नुहुन्छ तपाईँहरू पनि यो प्रवेशद्वार है। फाइनली हामी पाथीभरा माताको द्वारमा आइपुग्यौँ। अब हामी माथि चढ्ने जाउँ। पिकोलाई पर्खिन, पिको पछाडि छ,
छ त उर्वशी।
उर्वशी पनि छ पछाडि छ। ए त्यसो भए अब हामी प्रवेश मन्दिरको प्राङ्गणमा छौँ होइन। अनि तपाईँहरूलाई मैले यो एकदम मजासँगले चाहिँ हिँड्नै गाह्रो हुने होइन, तराईको मान्छे एकैचोटि यो 3000को फिट, ओ my goodness, यो हाइटमा गाह्रो छ है।
गाह्रो छ तर असम्भव छैन।
आउने तर लास्टै गाह्रो भयो। जय माता दी रे क्या। अब बल्ल सास आयो। आफैले गरेको काम चाहिँ डिसपोइन्टिङ छ, किन भन्दाखेरि लेदरको छाला लगाएर लेदरको ज्याकेट लगाएर मन्दिर आउनु हुँदैन थियो होइन। म आएँ, सो सरी अबाउट it. म त माफ पाऊँ है, केही गर्नको लागि केही गुमाउनु पर्यो हो।
अब यो बेग्लै खुसीको क्षण महसुस भइरहेछ है। नाक छोपेर हिँडिरहेको छु, हल्का ब्रिदिङमा प्रब्लम भएर नाकमा चिसो लाग्दाखेरि सास फेर्न गाह्रो हुँदो रहेछ, जुन मलाई त्यो फिल गर्न छैन। अझै हिँडिराख्नु मन छ। द्वारबाट सिधै प्रवेश गर्दछौँ। शङ्ख बज्यो मन्दिरको। हट गाह्रो हो। If you go hard, I go home. बल्ल अहिले little bit relax feeling भइरहेछ। घाम पनि आयो मजाले अहिले, अब गर्मी हुन्छ जस्तो छ है। यो शङ्खको ध्वनि एकदमै राम्रो मन लाग्छ है। खासमा चाहिँ तपाईँहरूलाई चाहिँ के कतिको मनपर्छ, मलाई चाहिँ एकदम धेरै मनपर्छ। अनि मलाई खासमा चाहिँ बजाउन दुई तिनचोटि प्र्याक्टिस पनि गरेँ। It's really difficult to do है। त्यो फ्लोमा बगाउनु चाहिँ बजाउनु चाहिँ गाह्रो चाहिँ। अनि अब के भयो मायालु, मलाई पर्खिहाल त तिमीले।
तिमीलाई पूजा गर्नु
आम्मा कडा दियो त तिमीले त यार, ढलिदिउँ कि कसो दिउँ। हो मेन मन्दिर कता यो?
छैन, तिमीलाई पूजा
ल राम्रो हो। पूजा गर्नेलाई चाहिँ ज्याकेट थमाइदिनु पर्छ यार, यो ज्याकेट लगाएर जानु हुँदैन, गाह्रो छ जिन्दगी पुरै।
तिमीहरू यहाँ
अबको
होइन
औ कस्तो दामी देखियो। यहाँ भेटिने रहेछ त्यो। अन्ते भेटिने रहेछ पात।
माथि पाइन्छ होला, माथि छ नि त, सिआरपी छ नि त।
राम्रो हो त्यो पनि, दामी।
यिनीहरूलाई भेटायो नि त,
अन्ते फर्की त कसलाई, पिकुलाई?
यिनीहरूलाई अब सबैलाई भेटायो नि त।
ए
अनि घरबाट यताबाटि जान्छ।
विभिन्न देवी देवताको थान चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट अलिकति ग्यापमा रहेछ। अनि सो पुजारीको काम चाहिँ आरती दिने अनि भइरहेको रहेछ।
सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि। बत्तीबाट बत्ती अलिअलि लाखबत्तीको जस्तै स्वरूप भएकै हो। ओम चन्द्रादित्य।
सुरुमा गर्ने पूजा भनेको यही है, गणेश पूजा गर्नुपर्छ सबैजनाले। मैले पूजा गर्नु।